आदरणीय दर्शकवृन्द नमस्कार। समसामयिक विषयमा केन्द्रित कार्यक्रम जिज्ञासामा म सन्तोष न्यौपाने यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। आजको एपिसोडमा हामीले फागुनको 21 गते हुने निर्वाचनमा निर्वाचन आयोगको तयारी के के छ, निर्वाचन आयोगले कसरी निर्वाचन सम्पन्न गर्छ, निर्वाचन आयोगले कसरी विश्वस्त तुल्याउन सक्छ, निर्वाचन निष्पक्ष, स्वतन्त्र र धाँधली रहित हुन्छ भनेर यिनै विविध विषयमा कुराकानी गर्नको लागि आज हामीले स्टुडियोमा निर्वाचन आयोगका आयुक्त माननीय सगुन शमशेर राणालाई स्टुडियोमा निम्त्याएका छौँ। उहाँलाई पहिला हामी कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
सुरुमा यहाँ त पूर्व सैनिक अधिकृत पनि हुनुहुन्छ। योभन्दा अगाडिको निर्वाचनमा सङ्घ, प्रदेश, स्थानीय निकाय, त्यसपछि बाँकी भएका छुटफुट निर्वाचन सबै गरेको एक्सपिरियन्स निर्वाचन आयोगलाई यहाँलाई छ। अब यो विशेष परिस्थितिमा जुन निर्वाचन हुन लागिरहेको छ नि, एउटा कुरा बताइदिनुहोस् कि त्यतिखेरको निर्वाचन र यो विशेष परिस्थितिको निर्वाचन गर्न निर्वाचन आयोगलाई कस्तो खालको अप्ठ्यारो अथवा सहज कस्तो हुन्छ यो विशेष खालको निर्वाचन?
होइन, अब पहिलाको निर्वाचन सेड्युल अनुसार थियो। जस्तो हाम्रो निर्वाचनको साइकल 5-5 वर्षमा गर्ने, त्यो साइकल अनुसार 79को निर्वाचन गरियो। भनेपछि अब यो नियमित निर्वाचन त 84, यो प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन त 84 मङ्सिर 4 गते हाम्रो सेड्युल अनुसार भनौँ न नियमित हुने चाहिँ मङ्सिर 4 गते। त्यस्तै गरी स्थानीय तहको निर्वाचन हुने 84 वैशाख 30 गते निर्वाचन हुन्थ्यो भने यो त विशेष परिस्थितिमा अकस्मात हुन लाग्यो प्रतिनिधि सभाको निर्वाचन 2 वर्ष अगाडि हुँदैछ।
हुन लाग्यो।
तर हामी तयारी नै थियौँ, किनभने अब रूपन्देहीको उपनिर्वाचनको तयारी र अर्को मनाङको प्रदेशसभाको निर्वाचनको तयारी, यसमा निर्वाचन ठुलो सानो भन्ने हुँदैन।
उपनिर्वाचन।
हाम्रो जस्तो निर्वाचन कार्यक्रम जुन हामीले निकाल्छौँ त्यसमा 88वटा प्रक्रियाहरू छन्। त्यसमा 88वटा प्रक्रिया हुन्छ। त्यो प्रक्रिया एउटै ठाउँमा निर्वाचन हुँदा पनि त्यही प्रक्रिया हो,
सबै ठाउँमा हुँदा पनि त्यही प्रक्रिया।
165 स्थानमा निर्वाचन गर्दाखेरि पनि त्यही नै प्रक्रिया हो। त्यस कारणले हामी तयारी नै थियौँ, तर त्यो अलिक सानो स्केलमा तयारी थियो। अब अलिक ठुलो स्केलमा तयारी छ। अहिले टाइम पनि छ हामीलाई, किनभने अझै झन्डै 4 महिनै जस्तो बाँकी छ। त्यस्तो केही छैन। अब नयाँ भर्खर अब माहौल अहिले चाहिँ मेन फोकस चाहिँ हामी निर्वाचनको माहौल सबैतिर जुन मतदाता, राजनीतिक दल, सुरक्षा निकाय, सरकार, हामी होइन, योसँग सरकार राख्ने, निर्वाचन सरकार राख्ने सङ्घ संस्थाहरूले मिलेर चाहिँ माहौल बनाउनु पर्ने आवश्यक देखिन्छ अहिले चाहिँ। अब भनौँ
भनेपछि विशेष परिस्थितिमा हुन लागेको निर्वाचन र सेड्युल अनुसार भएको जुन हामीले अर्को निर्वाचन हामीले रेगुलर निर्वाचन हुँदै थियो नि अर्को पटक, त्यो र यसमा केही फरक छैन, त्यस्तो भिन्नता केही छैन।
होइन, निर्वाचनको प्रक्रियामा भिन्नता छैन, तर अब त्यो ट्रेडिसनल पहिलाको ट्रेडिसनल निर्वाचन हुन्थ्यो भने च्यालेन्जेसहरू केही फरक होलान् पक्का पनि। अहिलेको सिनेरियो होइन, अहिलेको सिनेरियो अहिलेको परिस्थिति अनुसार च्यालेन्जेसहरू फरक हुनसक्छ। काम गर्ने प्रक्रिया त एउटै हो, एउटै हो।
एउटै भयो।
निर्वाचनको प्रक्रिया त त्यस्तो त केही छैन त्यसो
जस्तो च्यालेन्जेसहरू अलिकति फरक हुनसक्छ यो विशेष परिस्थितिको निर्वाचन भनेर भनिएको छ नि, त्यस्तो निर्वाचन आयोगलाई त्यस्तो च्यालेन्जेस छ?
होइन। समग्रमा सुरक्षाको दृष्टिकोणले हेर्दा अब अरू यो निर्वाचनको लागि चाहिने सामानहरूको यताउताको हामीलाई समस्या छैन, किनभने 79कै सामानहरू हामी प्रयोग गर्दैछौँ। त्यति बेलाकै ब्यालेट पेपर, त्यति बेलाकै ब्यालेट बक्स हामी प्रयोग गर्दैछौँ। नयाँ किन्ने हामी पक्षमा पनि छैनौँ। अब यो आर्थिक पक्षलाई पनि अलिकति चाहिँ देशको अवस्था हेरेर सकेसम्म मिनिमाइज गर्नेमा छौँ। तर सुरक्षा च्यालेन्जेसहरू बढेको देखिन्छ अहिले हेर्दाखेरि। अब जस्तो निर्वाचनमै भाग नलिने विचार, व्यक्ति, समूह, दल, त्यो पनि ठुलो च्यालेन्जेस हुन्छ। अब जुन यो कैदी बैदीहरू, बन्दीहरू जुन अहिले भागेका छन्, बाहिर छन्, अब त्यो क्रिमिनल टाइपका व्यक्तिहरू भए, समूह भए, तिनीहरू पनि एउटा जिल्लामा हिसाब गर्दाखेरि 10 जना पर्दो रहेछन्।
बाहिर छन्।
अनि हतियार पनि छन् उनीहरूसँग, गोलीगट्ठा छ, तिनीहरू पनि प्रत्येक जिल्लालाई 10 जना भाग पर्दो रहेछ। तिनीहरू पनि च्यालेन्जेस हुन् अहिलेलाई, किनभने त्यो ट्रेडिसनल चुनाव छैन, किनभने अहिले फरक फरक समूह छ नि। पहिलाको निर्वाचनमा सबै राजनीतिक दलहरूले ओके गरेर सहमति जनाएर त्यसमा त समस्यै थिएन।
थिएन खालको समस्याहरू देखिन सक्छ।
अब अहिले त अनेक समस्याहरू देखिन सक्छ। अब अर्को भनेको चाहिँ अहिले विशेष गरेर अहिले यो एआई र आर्टिफिसियल इन्टेलिजेन्सको जुन जमाना छ त्यसमा चाहिँ यो अब त्यस पनि च्यालेन्जेस हुनसक्छ, एकदम सक्छ।
हो, निर्वाचन आयोगलाई त्यसले अलिकति टेन्सन दिन सक्छ, मिसयुज हुन सक्छ।
सोसल मिडियाको मिसयुज हुन्छ, यो मिसइन्फर्मेसन डिसइन्फर्मेसनहरू यिनीहरू पनि च्यालेन्जेस हुन्।
हो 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 हो।
र अब अहिले आएर हेर्दाखेरि जुन अहिले हामीहरू भौतिक पूर्वाधारहरूको कुरा गर्दाखेरि मतदान स्थल र मतदान केन्द्र पनि झन्डै हामीसँग मतदान स्थल 10,000, मतदान केन्द्रहरू चाहिँ 22-23 हजार छन्। अब त्यसमा पनि क्षति पुगेको छ, अहिले हामीले डाटा लिँदैछौँ। भनेपछि जहाँ भोट हाल्ने हो, मतदान गर्ने स्थल हो, त्यो पनि बनाउनु पर्ने एउटा पूर्व अवस्था छ।
अवस्था छ।
त्यो पनि सरकारलाई पनि च्यालेन्जेस, हामीलाई पनि च्यालेन्जेस। भनेको टाइम त छ, तर पहिला सेट भइसकेको ठाउँ अहिले भत्केको अवस्थामा फेरि पुनर्निर्माण गर्नुपर्ने हुनसक्छ। मतदान स्थल, मतगणना गर्ने ठाउँहरू अहिले भौतिक पूर्वाधारहरू जुन ठाउँ ठाउँमा 77 जिल्लामा क्षति भएको छ नि, त्यसको आकलन गरिरहेछौँ। त्यो पनि च्यालेन्जेस हो अहिलेलाई।
अब फागुन 21 को निर्वाचनको लागि निर्वाचन आयोग एकदमै तयार छ, हामी आशावादी भनौँ निर्वाचन तोकिएकै समय होस् होइन। तर यहाँनिर एउटा महत्त्वपूर्ण प्रश्न के छ भने निर्वाचन आयोगले त तयारी गरेकै छ, यता पुराना राजनीतिक दलहरूले र निर्वाचन आयोगमा दर्ता भएका राजनीतिक पुराना दलहरूले अब कतिले भाग लिन्छन् भनेर हामी आशावादी बनौँ होइन। उनीहरूको कमेन्ट पनि छ निर्वाचन आयोगले राजनीतिक दलहरूसँग छलफल गरेन भनेर। हुन त तपाईँहरूले छलफलको टाइम पनि बोलाउनु भएको छ होइन। उनीहरूको केही कमेन्टहरू आइरहेको छ नि। अब हुन त अब यो छिन्नफानो हुन्छ होला चाँडै नै, तपाईँहरूले उहाँहरूलाई कन्भिन्स गर्नु होला, उहाँहरूले भाग लिनु होला, त्यो पार्ट छँदैछ। यसलाई कसरी लिएको छ निर्वाचन आयोगले?
होइन, अब यो अस्तिको कमेन्टमा चाहिँ यो हामीले कार्यक्रम निकालेपछि, निर्वाचन कार्यक्रम तालिका निकालेपछिको कुरा हो। अब यो नितान्त निर्वाचन आयोगको कार्यक्रम हो त्यो, त्यसमा राजनीतिक दललाई जानकारी दिनपर्ने दुई चारवटा सेक्टर मात्रै छ। जस्तो उहाँहरूको कन्सर्न केमा हुनसक्छ भने राजनीतिक दल दर्तामा हुनसक्छ एउटा, उहाँलाई कन्सर्न चाहिने।
दर्तामा
तर यसमा त हामीले त डिटेलमा मैले भने नि 88वटा कार्यक्रम छ, 88वटा कार्यक्रममा यो पनि कार्यक्रमभित्रको ऊ पर्या हो, सेड्युलमा यो पर्छ।
हो, सेड्युलमा यो पनि पर्यो।
भनेको उहाँहरूको कन्सर्न भनेको राजनीतिक दल दर्तामा हुन्छ एउटा कन्सर्न, अर्को उम्मेदवारी दर्तामा हुन्छ, एउटा आचार संहितामा हुनसक्छ होइन, अनि अर्को एउटा चाहिँ शून्य समय जुन चाहिँ निर्वाचनको अवधि हुन्छ नि त्यो 48 घन्टा हो गर्न नपाउने हो, अनि एउटा अर्को प्रचार प्रसार गर्नको अवधि, त्यो कन्सर्न हो।
48 घन्टा प्रचार प्रसारको समयहरू।
त्यसको लागि पनि हामीले आयोगले निर्णय गर्दाखेरि अस्ति कसरी गरेको भने त्यसमा हामीले संशोधन गर्न मिल्छ। अब हामीले 30 गते उहाँहरूलाई, उहाँहरू बिना त निर्वाचनको कल्पनै गर्न सकिँदैन, उहाँहरू त मेन स्टेक होल्डर हो। अब राजनीतिक दलले नै भाग नलिने त निर्वाचनै के निर्वाचन भएर उहाँहरूले त्यस्तो ऊ गर्नु भएको छैन होला। 30 गते हामीले एउटा छलफलको लागि बोलाएका छौँ, 28-30वटा राजनीतिक दलहरू आउँदै हुनुहुन्छ, उहाँहरूलाई हाम्रो यही प्रस्तुतिकरण पनि छ हाम्रो, अनि हामी उहाँहरूसँग छलफल गरेर एउटा लाइनमा लिन्छौँ, माहौल बनाउँछौँ, माहौल बनाउनु पर्नेछ। त्यस्तो समस्या देख्दिनँ राजनीतिक दलहरूसँग पनि, त्यस्तो छैन।
अब मुख्य कुरो भनेको निर्वाचन सम्पन्न गर्नको लागि निर्वाचन आयोगलाई नभई नहुने फ्याक्टरहरू हुन्छ नि, जस्तो आर्थिकको पाटो होला, म्यानेजमेन्टको पाटो होला, त्यसपछि सामग्रीहरूको पाटो होला, अरू थुप्रै पाटोहरू हुन्छ नि। अब एक प्रकारले तपाईँहरू अध्यादेश आइसकेको छ होइन। अब निर्वाचन आयोगलाई एकदम फ्रेङ्कली भन्नुपर्दाखेरि निर्वाचन एकदम ढुक्कका साथ हुन्छ भनेर विश्वस्त तुल्याउनको लागि सरकारले अथवा नागरिक समाजले या पोलिटिकल पार्टीहरूले कसको के दायित्व गर्नुपर्छ ताकि निर्वाचन आयोगलाई निर्वाचन ढुक्क तालले सम्पन्न गर्न सकोस्?
होइन, यो त एउटा नेसनल पर्व हो, राष्ट्रिय पर्व हो, तर कस्तो भने सेड्युलमा आएन, अकस्मात आयो होइन। अब यसको राष्ट्रलाई निकास दिने नै यही निर्वाचन र इलेक्सन र भोटर अवेरनेस, अरू केही पनि छैन।
हो, एकदम।
जब गभर्मेन्ट चेन्ज गर्ने हो भने पनि निर्वाचनमा जानु पर्यो, एउटा भोटरलाई अवेरनेस हुनु पर्यो, त्यो भोटको महत्त्व हुनु पर्यो, बुझ्नु पर्यो, एउटा भोटरले त्यो भोटको भ्यालु थाहा हुनु पर्यो होइन। त्यसमा बदर हुनेदेखि लिएर कसरी भोट हाल्नेदेखि लिएर र निर्वाचनै हो, गभर्मेन्ट चेन्ज गर्ने त अरू त उपाय छैन। अब त्यस्तो समस्या छैन मैले देख्दाखेरि। यो सबै हाम्रो पुराना राजनीतिक दलहरू पनि पहिला पनि निर्वाचनमा भाग लिएर आउनुभएका हुन् होइन, उहाँहरूलाई पनि थाहा छ के गर्नुहुन्छ के गर्नुहुन्न भन्ने, त्यस्तो समस्या हुन्छ जस्तो लाग्दैन मलाई। तपाईँले अर्को भनेको
अर्को चाहिँ यो म्यानेजमेन्टको पार्ट चाहिँ जस्तो आर्थिकको पाटो महत्त्वपूर्ण रह्यो होइन। त्यसपछि तपाईँहरूलाई म्यानेजमेन्ट गर्नु पर्ला नि त, त्यहाँ सुरक्षाको कुराहरू होला, कर्मचारीको कुराहरू होला, धेरै चिजहरू चाहिन्छ नि निर्वाचन सम्पन्न गर्नको लागि।
त्यसको चाहिँ तयारी अथवा त्यसको आङ्कलन कसरी गरिराख्नु भएको छ, के के भौतिक पूर्वाधार भनौँ होइन, सबै चिजहरू चाहिन्छ नि, त्यसको चाहिँ आङ्कलन कसरी गर्नुभएको छ, कसरी म्यानेजमेन्ट गर्दै हुनुहुन्छ?
होइन, अहिले त अब सुरुवातकै स्टेजमा छौँ हामी। अहिले यो निर्वाचनको जुन तिनवटा स्टेज हुन्छ, निर्वाचन अघि, निर्वाचनको समय र निर्वाचन पछि, मेन स्टेज भनेको तिनवटा हो। यो निर्वाचन अघिको स्टेजमा छौँ हामी, त्यो भनेको प्रिपरेसन स्टेज, तयारी। अब निर्वाचनलाई के के आवश्यक पर्छ, कसो, हामी सरकारसँग एकदम लगावमा छौँ, सम्बन्ध रेगुलर कन्ट्याक्ट भइरहेको छ। अस्ति भर्खर पनि सम्माननीयज्यू प्रधानमन्त्रीज्यू मन्त्रीज्यूहरूसँग हाम्रो छलफल भएको थियो। त्यसमा हाम्रो अब जुन आर्थिक पक्षहरू छौँ हामीले तयारी गर्दैछौँ। अहिलेसम्म हामीले अर्थ मन्त्रालयमा पठाएको छैनौँ। माननीय अर्थमन्त्रीज्यूसँग भेट भइसकेको छ, हाम्रो रिक्वायरमेन्ट हामीले भनिसकेका छौँ। अब सकेसम्म कम खर्चमा स्वच्छ, स्वतन्त्र र निष्पक्ष निर्वाचन गर्ने उहाँहरूको पनि उद्देश्य, हाम्रो पनि उद्देश्य, र देशको अवस्था पनि यस्तो छ। अनि अब जनशक्ति व्यवस्थापनहरू पनि अहिलेलाई चलिरहेकै छ। मतलब अहिले 77 जिल्लामै हाम्रो निर्वाचन अधिकृतहरू तोकिएकै छन्। जुन जिल्ला निर्वाचन अधिकृतहरू खाली छन् त्यसमा पुर्ताल गर्दैछौँ हामी। अब भौतिक पूर्वाधारको कुरा गर्दाखेरि 4-5वटा जिल्ला निर्वाचन कार्यालयहरूमा अस्तिको यो आन्दोलनमा क्षति पुगेको छ। त्यसमा अलिकति पुनर्निर्माण गर्नुपर्ने छ। यो गाडीहरूको स्रोत साधन पनि अलिकति क्षति भएको छ, त्यो पनि हामीले सम्माननीय प्रधानमन्त्रीज्यूलाई जानकारी गराइसकेका छौँ। त्यस कारणले त्यो सिलसिलाहरू आउला। त्यसैले गर्दाखेरि निर्वाचनलाई बाधा पर्ने देखिँदैन यो केही समय
अब मुख्य कुरो भनेको चाहिँ यो भोटिङ राइट्सको एकदमै इम्पोर्टेन्ट हुन्छ निर्वाचनमा। सबै नागरिकले भोट हाल्न पाउनुपर्छ, आफ्नो भोटिङ राइट्स युज हुनुपर्छ भनेर हरेकचोटि भनिन्छ। हरेक सरकारले चाहिँ यसको महत्त्व बुझेको छ। यद्यपि महत्त्वपूर्ण पाटो भनेको चाहिँ विदेशमा रहेका हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूले जहिले पनि वञ्चित भएको अवस्था। तर यसको लागि निर्वाचन आयोगले भन्दा नि सरकारले अझ बढी चनाखो भएर चाहिँ त्यो भोटिङ राइट्सको व्यवस्था कसरी गर्ने अथवा त्यसको लागत खर्च, त्यसको टेक्निकल पार्टहरू होला। योभन्दा अगाडि पनि यहाँहरूले पनि भन्नुभएको थियो हामी त्यो कोसिस गर्दैछौँ, विदेशमा बस्ने दाजुभाइ दिदीबहिनीहरू पनि भोटिङ राइट्समा जान सक्नुहुन्छ होला यो पटक भनेर। तर अझै पनि यो कन्फ्युज छ, यो यति अब 6 महिनामा सम्भव होला विदेशमा बसेका दाजुभाइ दिदीबहिनीहरूले भोट हाल्ने सिस्टम बनाउनुको लागि?
होइन। अब मेन यसमा समस्या भनेको कानुन मान्नु पर्यो, कानुनमा हुनु पर्यो होइन।
हुनु पर्यो।
कानुनको अहिलेको कानुनको प्रावधानले मिल्दैन, अहिलेको कानुनलाई मिल्दैन।
छैन छैन।
अब अस्ति भर्खर पनि हामीले प्रधानमन्त्रीजीसँग भेट हुँदाखेरि अब हामी गहन अध्ययनमै छौँ। अब यसमा 4-5वटा निर्वाचन कानुनहरू, यो प्रतिनिधि सभा सदस्य निर्वाचन कानुन, निर्वाचन कसुर सजाय कानुन, मतदाता नामावली कानुन, 4वटा जति त मेजर कानुनहरू संशोधन गर्नुपर्ने देखिएको छ। उहाँहरूले गर्दै हुनुहुन्छ होला सायद होमवर्क। उहाँहरूले यी मैले अहिले भनेको कानुनहरू लगायत अरू कानुन केही छन् भने संशोधन गर्नुभयो समयमै, अब अध्यादेश लिएर आएर गर्ने हो यो होइन। कानुन संशोधन गरेर हामीलाई स्रोत र साधन उपलब्ध गराउनु भयो भने अब संसारमा 195वटा देश छ, अब युएनको स्टेट मेम्बर 193 छ भनेपछि सबै ठाउँमा त गर्न नसकिएला होइन।
93 छ।
अब हामी आधुनिक यो
टेक्नोलोजी भनौँ, युग भनौँ, युग भनौँ।
टेक्नोलोजीकोमा चाहिँ छैनौँ, नभएको कुरा। हामी मोडर्न टेक्नोलोजी युक्त निर्वाचन आयोग होइन, हामी परम्परावादी नै छौँ।
होइन।
अहिलेसम्म हामीसँग त्यो अध्ययनकै सिलसिलामा छ त्यो मोडर्न टेक्नोलोजीहरू त। त्यस कारणले अब ब्यालेट पेपर, ब्यालेट बक्सकै हिसाबले गर्दाखेरि स्रोत साधन, हाम्रो आर्थिक अवस्था धान्ने हिसाबले केही नभए पनि अहिलेको सरकारको पनि इच्छा चाहिँ स्याम्पलको लागि भए पनि दुई चारवटा देशमा भए पनि नेपाली नागरिकहरू जहाँ बस्नु भएको छ त्यहाँ चाहिँ निर्वाचन गर्ने भन्ने उहाँहरूको पनि बडा इच्छा छ। अब हामीले पनि त्यस विषयमा 2080 सालमै 79 सालको निर्वाचन गरिसकेपछि हामीले एकीकृत कानुन बनाएर निर्वाचन आयोगले निर्णय गरेर अहिलेको मैले अहिले भन्दाखेरि भन्छु, अहिलेको मोटामोटी 80% चाहिँ निर्वाचनको समस्या त्यो कानुनबाट समाधान हुन्थ्यो। 80% अहिलेका जुन डिमान्डहरू छन् नि, आएका छन् नि, त्यतिखेर हामीले कानुन बनाएर गृह मन्त्रालयलाई हस्तान्तरण गरेको, अब त्यो हाउसमा जान पाएन। अब 2 वर्ष अगाडि त्यो कानुन आएको भए है अहिले हामी त तयार हुन्थ्यौँ, त्यसमा समस्या हुन्थेन।
आएको भए
निर्वाचन आयोग त 2 वर्ष अगाडि नै यसमा पोजिटिभ छ, हामी त 100% हुनुपर्छ भन्नेमै छौँ। तर अब कानुन नभइकन त हामीले गर्न सकिएन। स्रोत साधन, उपाय, कानुन सबै त्यो गृह मन्त्रालयमा प्रतिवेदन बुझायौँ, हामीले कानुन बुझायौँ, तर त्यो विधेयक संसदमा जान पाएन।
पाएन।
छलफलकै क्रममा त्यो गृह मन्त्रालयमा गृहमन्त्रीज्यूहरूलाई हामीले कन्भिन्स गरिरहेको थियौँ, उहाँहरू अध्ययन गर्दै हुनुहुन्थ्यो, त्यसले टाइम लियो। अब 2 वर्ष अगाडिको कुरा हो त्यो। अहिलेलाई पनि अब अहिलेको गृहमन्त्रीज्यूसँग पनि हाम्रो वार्ता भएको छ, उहाँले पनि कहीँ न कहीँ गर्नुपर्छ भन्नुभएको छ। त्यस कारण हामी पनि लागि परेका छौँ। प्रधानमन्त्रीज्यूहरू पनि गर्नुपर्छ भन्नुभएको छ, पब्लिकको डिमान्ड पनि छ होइन। त्यस कारणले उहाँहरूले स्रोत साधन दिने र त्यति कानुन संशोधन गर्ने हो भने हामीले सबै देशमा त म भन्न सक्दिनँ अहिलेको अवस्थामा, केही न केही देशमा हामीले चाहिँ स्याम्पलको हिसाबले भए पनि एउटा सुरुवात गुड फेथको हिसाबले एउटा सुरुवात गरेर चाहिँ गर्न सकिन्छ समानुपातिकमा मात्रै।
कानुन पनि। भनेपछि त्यो ऱ्यान्डम स्याम्पलिङ चाहिँ यहाँले भने जस्तै केही देशहरूमा या निर्वाचन आयोगले त कानुन र सरकारले फुल रूपमा सहयोग गर्यो अथवा सबैको सहयोग रह्यो भने गर्न सक्छु भनेर धेरै अगाडिदेखि नै भनिरहेको छ होइन। यहाँले त्यो ऱ्यान्डम स्याम्पलिङ भन्नुभयो भने त्यो चाहिँ कस्तो खालको हुनसक्छ? जस्तो समानुपातिक मात्रै कि जस्तो प्रतिनिधि सभामा जसरी भोटिङ सिस्टम हुन्छ नेपालमा त्यही हिसाबले हुन्छ कि अथवा चाहिँ मेसिनरी सिस्टम हुन्छ कि कस्तो सिस्टमले ऱ्यान्डम स्याम्पलिङ हुन्छ?
होइन, मैले ऱ्यान्डम चाहिँ कन्ट्री सेलेक्सन भनेको मैले देश चाहिँ कुन देश छान्ने भनेर त अब सरकारले छान्ने भयो नि त, निर्वाचन आयोगले छान्ने होइन, सरकारले देश छान्ला।
कुनै कुनै कन्ट्रीमा छान्ने होइन,
तर अहिलेको अवस्थामा हामी ई भोटिङ, इलेक्ट्रोनिक भोटिङहरू एसएमएस तरिकामा जान सक्दैनौँ, सकिँदैन।
त्यसरी जान सकिन्न, ब्यालेट बक्स नै राखेर गर्ने भन्नुभयो।
अब अहिलेसम्म त त्यही नै देखिन्छ, ब्यालेट बक्स नै, ब्यालेट पेपर नै युज गर्ने। तर अब पठाउँदाखेरि पोस्टलबाट पठाउने, अब त्यसको पनि धेरै समस्याहरू छन्। अब त्यो मेथडमा हामी गइसकेका छैन अहिले, मेथड कुन गर्ने भनेर। अब पेपरमै जाने हो भने पनि अप्सनहरू त्यो हुन्, सजिलो अप्सन त्यो हुनसक्छ, एउटा पोस्टल हुनसक्छ, एउटा ब्यालेट बक्स चाहिँ जहाँ जहाँ चाहिँ राजदूतावास छन् त्यो राजदूतावासमा राखेर, त्यही भएर कानुन संशोधन गर्नुपर्छ भनेको हो।
त्यो हुनसक्छ। मुख्य कुरो त त्यही नै हो, बाधा अड्चन भने
किनभने मुख्य निर्वाचन अधिकृतदेखि लिएर मतदान अधिकृत पनि चाहिन्छ।
चाहियो, सबैजना चाहियो,
त्यहाँ कुनै चाहिँ निर्वाचन निरूपण विवाद निरूपण गर्नु पऱ्यो भने त्यसको सुल्झाउने चाहिन्छ, भनेपछि त टिमै चाहिन्छ नि।
चाहियो चाहियो चाहियो।
त्योभन्दा अगाडि त मतदाता नामावली दर्ता गर्नु पऱ्यो। जबकि अहिले हामीले एक महिना थप्दाखेरि जुन अहिले 30 गतेसम्म थप्यौँ मतदाता नामावली, त्यसको हामीलाई काम गर्नलाई 75 दिन लाग्छ। 30 दिन हामीले थप्यौँ मतदाता नामावली, अब त्यसको सेकेन्ड पार्ट 45 दिन अध्यावधिक गर्न लाग्छ। भनेको डबल नाम, छुटेको नाम, मरेका मान्छेका नाम अध्यावधिक भन्छ त्यसलाई, त्यो फेरि फेज हो, त्यसलाई 45 डेज लागेर त्यसपछि हामीले अन्तिम मतदाता नामावली निकाल्छौँ बल्ल। भनेपछि त अब अहिले यो जुन विदेशमा बस्ने व्यक्ति छन्, अब टाइम त हामीलाई सर्ट छ, अब चाहिँ तिनीहरूलाई दिने भनेको फेरि कस्तो भने विदेशमा बसेको भए पनि त्यो कुनै पनि नेपालीको यहाँ अन्तिम मतदाता नामावलीमा नाम हुनु आवश्यक छ। त्यो नाम नभइकन त उसले अस्थायी मतदाता नामावली पाउँदैन।
पाएन।
अहिलेको कानुनमा एउटा सानो उदाहरण भनिहालौँ। अहिलेको कानुनमा के प्रावधान छ भने समानुपातिकको लागि भोटमा भोटिङ गर्नलाई नेपालीलाई निर्वाचनमा खटिएको कर्मचारी, सुरक्षा निकाय, कैदीबन्दी र वृद्धाश्रमको बुवा आमा उहाँहरूलाई मात्रै छ, विदेशमा बस्नेलाई छैन।
छैन।
विदेशमा बस्ने नेपालीलाई त छैन भोटिङ राइट्स। भनेपछि एउटा उदाहरण भनेको मैले, त्यो समेत कुरा छ। भनेपछि त अब त्यसमा अनेक कुराहरू छन्। अहिले देख्दाखेरि अब अहिले मैले फ्याट्ट भनिहाल्नु भन्दा नि सरकारले अध्ययन गरिरहेछन्। जस्तो अब नेपालीको नाम हुनु पर्यो, फेरि अर्को एनआरएन र नन एनआरएन छुट्याउनु पर्यो। नेपाली सबैले त पाएन, रेसिडेन्स नेपालीलाई त दिने कुरा भएन।
पाएन, भएन।
जसको नागरिक छ, नागरिकता छ, उसले मात्रै अस्थायी भोटरमा नाम राख्न पायो, पाएन।
दुईटा नागरिकता भएकोले पाएन।
अनि फेरि उसको सबभन्दा त उसको त मतदाता नामावलीमा नाम हुनु पर्यो।
एक्ज्याक्टली।
नेपालमा कहीँ पनि, नेपालमा कुनै पनि जिल्लामा, क्षेत्रमा, वडामा उसको नाम भएपछि बल्ल उसको अस्थायी मतदाता नाम भेरिफाई गर्नु पर्यो।
उसको नाम हुनु पर्यो पहिला, त्यसको फेरि भेरिफाई गर्नु पर्यो।
अनि यो हो र यो होइन भनेर छुट्याउनु पर्यो। प्रक्रिया अलिकति लामो छ, हामीसँग समय थोरै छ। त्यही भएर मैले अघि पनि भने यहाँलाई, 80 सालमै हामीले बुझाएको त्यो कानुन पास भइदिएको भए अहिले हामी तयारी हालतमा
पास भएको भए एकदम यसको यो सुरुवात हुन्थ्यो होइन।
हुन्थ्यो। अब त्यो पास भएन, 2 वर्ष अगाडि दिएको कानुन, त्यसमा सबै छ यो कानुन समस्याको हल। र त्यो लगायत अन्य निर्वाचनको अहिले आएका कुराहरू, खर्चका कुराहरू, उम्मेदवारको एउटा योग्यताका कुराहरूदेखि लिएर सबै कुरा त्यसमा थियो। अहिले जति डिमान्ड आएको थियो त्यो 80% त्यो कानुनले सल्भ गर्थ्यो, तर हाम्रो ब्याड लक भनौँ वा के भनौँ त्यो हुन पाएन। त्यस कारणले केही न केही समस्या छ, तर यसमा लागि परेका छौँ। अब सरकार पनि पोजिटिभ छ, हामी झनै पोजिटिभ छौँ, केही न केही निकास निस्किन्छ यसमा।
जस्तो यही विषयमा कुराकानी गर्दाखेरि गैर आवासीय नेपाली सङ्घको इलेक्सन निर्वाचन आयोगले वाच गर्यो नि, उहाँहरूले जुन सिस्टमबाट भोटिङ सिस्टम ल्याउनु भयो नि, त्यसमा विदेशबाट पनि भोट हाल्यो नि होइन र?
त्यसमा पनि समस्या देखियो उहाँहरूको।
समस्या त्यही त विवाद भयो।
यी भोटिङ गर्नुभएको उहाँहरूको त समस्या देखियो भने चाहिँ हामी यी भोटिङ होइन वाच त गरेनौँ, हामीले गरेन, हामीले होइन, उहाँहरूसँग कुरा चाहिँ भएको थियो, तर हामीले त्यसमा केही उ गरेनौँ।
निर्वाचन आयोगले त्यो वाच गरे गरेन, त्यो सिस्टम गरेन है। त्यो त्यति इफेक्टिभ होइन कि त्यसो भने त्यसो पनि।
अब मोबाइलबाट गर्ने भनेर उहाँहरूले हामीलाई एकचोटि ओरिएन्टेसन गराउनु आउनु भएको थियो, त्यो पनि 79 सालमै त्यही बेलामा आउनुभएको थियो।
तर त्यो इफेक्टिभ देखिएन नि त, त्यो त विश्वास।
देखिएन है,
एक त फेरि यसमा के छ भने यही कुरामा पनि सबै राजनीतिक दलले पनि मान्नुपर्छ होइन, स्टेक होल्डर त उनीहरू हो नि, हुनु भएन, नमान्ने भयो भने त हुँदै भएन।
मान्नु पर्यो फेरि त्यो विवाद हुनु भएन फेरि, एउटाले मान्ने अर्कोले नमान्ने गर्नु भएन।
भनेको त्यसमा देश सेलेक्सनदेखि लिएर तपाईँको मेथडदेखि लिएर त जो जसले निर्वाचनमा भाग लिने उनीहरू त ओके गर्नु पऱ्यो नि, एग्री गर्नु पऱ्यो नि, अनि तब न निर्वाचन गर्न सजिलोसँग। कुनै पनि राजनीतिक दल, दुईवटा राजनीतिक दल, तिनवटा राजनीतिक दलले चाहिँ हामी त यसमा विदेशकोलाई हामी मान्दैनौँ भन्यो भने त फेरि समस्या हुन्छ, त्यो पक्ष पनि छ एकदम एकदम।
फेरि समस्या आयो होइन।
यसमा त सबैको हातेमालो आवश्यक छ।
यो एउटा तपाईँले एउटा शब्द भन्नुभयो नि, फेरि समस्या आयो भन्नुभयो नि, यही निर्वाचन अथवा कुनै पनि निर्वाचनमा अब राजनीतिक दलहरूले त अब विभिन्न खालको उहाँहरूको आफ्नो भित्री इच्छा हुन्छ नि त, कतिले भाग लिँदा फाइदा, कतिलाई भाग नलिँदा फाइदा होला, अथवा कतिले सहयोग गर्दा फाइदा होला, कतिलाई असहयोग गर्दा अर्को पार्टीलाई फाइदा होला। त्यस्तो सिचुएसन पनि आयो भने चाहिँ निर्वाचन आयोगले जस्तो भनौँ न त्यसको कानुनी प्रावधान चाहिँ के हो? नेपालमा राजनीतिक दलहरू कति दर्ता छन्, कतिले भाग लिन्न भन्यो भने के हुन्छ? सबैले भाग लिनै पर्छ कि अथवा बिचमा कसैले लिन्न भन्न पनि पाउँछ कि? हुन त यसभन्दा अगाडि त्यो इस्यु पनि उठेको थियो, निर्वाचनमा भाग लिन पाउनु निर्वाचनमा म नागरिकले त म भाग लिन्न भन्न पाउनु चाहिँ उसको राइट्स हो भनिन्छ होइन, तर राजनीतिक दलहरूले पनि भाग लिन्न भन्यो भने चाहिँ के हुन्छ?
होइन, त्यसले त पक्का पनि निर्वाचन प्रक्रियामा समस्या त उत्पन्न गरिहाल्छ नि।
त्यही त त्यसको चाहिँ कानुनी प्रावधान के हो त? नेपालमा दर्ता भएका राजनीतिक पार्टीहरूमा मानिलिउँ तपाईँको 10वटा पार्टीले भाग लिन्न भनेर है, त्यसो नभनौँ, हामीले त्यो सोच्न पनि नसोचौँ, सबैले भाग लौँ हामी होइन, एउटा फर इक्जाम्पल मात्रै भन्न खोजेको।
होइन, निर्वाचनमा त भाग लिनै पर्यो। राजनीतिक दल दर्ता किन भएको त? निर्वाचनमै भाग नलिने भए अनि राजनीतिक दल किन दर्ता हुन्छन् त? उनीहरूको मुख्य एजेन्डा निर्वाचनमा भाग लिनेलाई होइन र। जस्तो अहिले पनि राजनीतिक दल त दर्ता भइरहेछन् नि, हुने क्रममा छन् नयाँ नयाँ दल। त्यो किन भन्दाखेरि त यही पर्सि फागुन 21 को निर्वाचनको लागि त दल दर्ता भइरह हो। अब यो अहिले सामान्य दल दर्ता भयो, तर निर्वाचनकै लागि त फेरि निर्वाचनकै हामीले तोक्छौँ नि त, त्यो जुन दल दर्ता भनेर मिति तोकिसकेको छ हो, त्यसमा पनि दर्ता हुनु आउनु पर्यो। तर होइन, त्यो त दल दर्ता भइसकेपछि निर्वाचनमा भाग लिन पाउन्न चाहिँ भन्न पायो, कानुनी केही छैन त्यसमा।
छैन।
हाम्रो अहिलेको निर्वाचन
तर निर्वाचन आयोगलाई कुनै डिसिजन गर्नु पऱ्यो, यतिवटा दलले भाग लिन्न भन्ने हो भने चाहिँ त्यसको कुनै तपाईँहरूसँग साइन्टिफिक रिजन छ भने अथवा त्यसको कानुनी प्रावधान छ, निर्वाचनमा भाग लिएन यो दलले अलिकति अप्ठ्यारो भयो हामीलाई निर्वाचन सम्पन्न गर्नलाई भनेर तपाईँहरूले विज्ञप्ति निकाल्ने या डाइरेक्ट भन्न सक्ने अवस्था रहन्छ, निर्वाचन डिस्टर्ब हुन्छ यसले गर्दाखेरि भनेर?
होइन, त्यो त हामी सकेसम्म उहाँहरूलाई कन्भिन्स गर्छौँ। अब ठुलो राजनीतिक दल, ठुला दलहरू नै आउनु भएन भने त पक्का पनि समस्या हुन्छ, त्यसमा त शङ्कै छैन। अब कन्भिन्स गर्ने हो, नआउने भनेर अब निर्वाचनै प्रक्रियामा गइसकेपछि निर्वाचनै नगर्ने भन्ने त कुरा भएन।
होइन,
अब देशलाई निकास दिने कुरा त त्यस्तो छ नि त, अघि भने नि मैले, देशलाई निकास दिने अब
हो, त्यो त हो, त्यो त निर्वाचन भने त तपाईँको डेमोक्रेसीको एउटा होइन अङ्ग नै हो नि त्यो त,
अङ्गै हो नि त्यो त हो। होइन, मैले भने अघि के अरे कुनै पनि गभर्मेन्टलाई चेन्ज गर्ने भनेको त इलेक्सन र voting awareness, voter awareness, voting awareness र इलेक्सन बाहेक गभर्मेन्ट चेन्ज गर्ने अरू मेथडै छैन।
इलेक्सन नै हो नि एकदम। एउटा यो विदेशमा बस्ने दाजुभाइ दिदीबहिनीकै विषयमा कुराकानी गर्दाखेरि ठ्याक्क मैले एउटा सम्झना आयो कि यहाँहरूलाई त सबै थाहा छ नि त, अरू कन्ट्रीहरूमा पनि यो सिस्टम छ नि त भोटिङ राइट्सको विषयमा विदेशमा बसेका आफ्ना नागरिकहरूले पनि भोट हाल्छन्, यो कुन चाहिँ सिस्टम त्यस्तो खालको राम्रो रहेछ, तपाईँहरूलाई केही आइडिया छ?
होइन, फरक फरक देशको फरक फरक छ, फरक छ,
फरक फरक छ, कहीँ विवाद आएको नआएको त्यस्तो?
विवाद त अलिअलि आइहाल्छ, तर फरक फरक फेरि एउटै देशमा कतिसम्म चाहिँ अब विकसित देश भए, मैले भने अघि तपाईँले भने जस्तो टेक्नोलोजी, हाई टेक्नोलोजी युज भएको छन्, प्रविधियुक्त म्यान पावर छ, स्किल छ। अब उनीहरूको अमेरिका, रसिया, साउथ कोरियाहरूको त अब उनीहरूको त ई भोटिङ, पोस्टल भोटिङ, अनि आफै उभिएर भोटिङ, ब्यालेट पेपर पनि छ, फेरि ई भोटिङ पनि छ।
सबै छ, यो नभए अर्को अप्सन।
अप्सनहरू त्यो भोटरलाई कसरी सजिलो, भोटरलाई कसरी सजिलो हुन्छ भन्दाखेरि पानी जहाजमा हिँड्दा हिँड्दै पनि भोटिङ, पानी जहाजमा समुद्रमा पनि भोटिङ।
ओहो, कस्तो कस्तो राम्रो अप्सन, हामी त त्यो सम्भव छैन होइन?
त्यो हामीसँग त्यो अवेरनेस पनि छैन हामी कहाँ, त्यति टेक्नोलोजी पनि छैन हामी कहाँ। अब हेर्दाखेरि त ब्याङ्किङ एसएमएस आएको देखेर हामी यति सजिलो जस्तो लाग्छ नि त, तर त्यो ब्याङ्किङ एसएमएस आएको रकमको एसएमएस आएको जस्तो होइन नि त, यो त सेन्सिटिभ छ नि त, यो त धेरै सेन्सिटिभ छ।
होइन, सेन्सिटिभ छ नि,
किनभने राजनीतिक दलहरूले एउटा आफ्नै महाधिवेशनमा त्यो इभिएम त युज गर्दैनन्, गरेको छैन नि, किन भन्दाखेरि उहाँहरूलाई विश्वास छैन त्यो अब के हुन्छ कसो हुन्छ भन्ने छ नि त।
छैन।
त्यस्तै अब त्यसको लागि फेरि मतदाता शिक्षा चाहिन्छ, जुन तपाईँले नयाँ इक्विपमेन्ट ल्याउनुहुन्छ त्यसको लागि त शिक्षा पनि दिनु पऱ्यो भोटरलाई, होइन?
पऱ्यो पऱ्यो, हो हो हो,
भोटरलाई शिक्षित हुनु पऱ्यो, हामी शिक्षित हुनु पऱ्यो, सबै शिक्षित हुनु पऱ्यो, त्यसले टाइम लाग्छ।
सबै शिक्षित हुनु पऱ्यो।
अनि टेक्नोलोजी, अहिलेको मोडर्न टेक्नोलोजी पक्का पनि कस्टली छ र कति देश चाहिँ फेरि पेपरमै आएको छ, विकसित देशहरू पनि पेपरमै पनि आएको छ। किनभने यो चाहिँ विश्वासिलो भयो, मान्छे उपस्थित भएर भोटिङ गर्ने चाहिँ विश्वासिलो भयो।
एकदमै विश्वासिलो, सबैभन्दा ठुलो।
यो टेक्नोलोजीमा चाहिँ किनभने जहाँ सफ्टवेयर हुन्छ त्यहाँ ह्याकर हुन्छ भन्ने भयो कि
त्यसले त सिस्टम गोलमाल गरिदिन सक्छ।
गोलमाल गर्छ भन्ने त्यस्तो सोचाइ छ जस्तो लाग्छ। तर हामीलाई नै यही नै सिस्टम अहिलेसम्म गरिरहेको, हामी चाहिँ एडजस्ट भएको त यही सिस्टममै हो।
यही सिस्टम नै हो।
त्यस कारणले पिपुल पनि यसमै एडजस्ट छ। उहाँहरूलाई नयाँ टेक्नोलोजी आएपछि नयाँ पछि गर्दै जाला, त्यो ठिकै छ।
अब यो निर्वाचन फागुन 21 को निर्वाचन सम्पन्न गर्नको लागि चाहिँ निश्चय पनि महत्त्वपूर्ण पाटो भनेको बजेटको पाटो छ। अब यहाँहरूलाई निर्वाचन आयोगलाई ठुलो एक्सपिरियन्स छ, यसभन्दा अगाडि थुप्रै टाइपको निर्वाचन भइसकेको छ, गरे सम्पन्न गराउनु भएको छ, राम्रोसँग सम्पन्न गराउनु भएको छ, कुनै कमेन्ट पनि आएन खासै। लगभग बजेट कति जति खर्च हुने आङ्कलन गरिएको छ? हुन त अब पुराना सामग्रीहरू पनि हामी युज गर्छौँ भनिराख्नु भएको छ तपाईँहरूले होइन, निर्वाचनलाई एकदम खर्च कटौती गरेर गर्छु पनि भनिराख्नु भएको छ। पहिला पहिला एकदम निर्वाचन चाहिँ खर्चिलो भड्किलो भयो भनेर पनि बाहिर गुनासोहरू पनि आए होइन, पछि तपाईँहरूले करेक्सन पनि गर्दै जानुभयो, तपाईँहरूको पालाभन्दा अगाडिको कुरा थियो त्यो। अनुमानित हामी केही भन्न सक्ने अवस्था छ कति जति खर्च हुन सक्ला भनेर?
होइन, अहिले हामी त्यसको तयारी गर्दैछौँ, आर्थिक कार्यविधि तयार हुँदैछ, अर्थ मन्त्रालयसँग समन्वयमै छौँ। तर अब 79को निर्वाचन गर्दाखेरि हामीले 6.5 अरबमा गरे हो। नेपाल सरकारलाई हामीले 2.5 अरब त फिर्ता गरेको, नेपाल सरकारलाई 2.5 अरब फिर्ता गरेको।
ए फिर्ता गर्नुभएको
त्योभन्दा अगाडिको 74को निर्वाचन 7 अरब 80 करोड खर्च भएको।
हो,
हामीभन्दा झन्डै 1 अरब 80 करोड भनौँ न 7 अरब 80 करोड 74 सालमा खर्च भएको
त्यतिखेर खर्चिलो भड्किलो भएर छ त्यसो भने।
हो 74को निर्वाचन। अब 79मा आएर हामीले 6 अरब 50 करोडमा मात्रै गऱ्यौँ। अब त्यो प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनको कुरा थियो। अब अहिले पक्का पनि केही न केही महँगी बढेको अरू सबै कुराले गर्दाखेरि कस्टको हिसाबले टाइमको हिसाबले पनि अब पक्का पनि हामीलाई अहिले हाम्रो राउन्ड फिगरमा र रफली कुरा गर्दाखेरि चाहिँ 6 अरब जति लाग्छ कि भन्ने अनुमान गरेको छ।
कस्टको हिसाबले पनि बढ्ने भयो नि त, टाइमको हिसाबले।
अब त्यसमा सकेसम्म कटौती गर्छौँ। हामीले पुरानो सामानहरू नै प्रयोग गर्ने हो। मेजर सामान चाहिँ भनेको ब्यालेट पेपर र ब्यालेट बक्स हामी पुरानै युज गर्छौँ। पुरानो भन्नाले पेपर हामीसँग अलरेडी स्टक छ निर्वाचन आयोगसँग, यो निर्वाचनलाई पुग्छ। ब्यालेट बक्स पनि किन्नु पर्दैन, हामीसँग पहिलाकै 80-85 हजार छ भनेपछि हामी किन्दैनौँ। अब यो अलिअलि यो छेका बाराहरू, सिलहरू, त्यस्ता स्टेसनरीहरू हामीले किन्ने हो। अरू चाहिँ अब गाडी, फ्युल यस्तोमा ढुवानीमा खर्च हुन्छ, किनभने रिमोट एरियाहरू छ। र यो फागुनको 21 गते भनेको अलिकति चाहिँ हिमाली जिल्ला जुन 28वटा छन् त्यसमा हिउँहरू पर्ने समस्या पिपुललाई हुने हुनाले त्यसमा ढुवानीहरू, हेलिकप्टरहरू प्रयोग गर्नुपर्ने अवस्था आउन सक्छ। त्यो कस्टली हो, त्यही पनि हामी सकेसम्म कम गर्छौँ। अझै उसमै छौँ हामी, अर्थ मन्त्रालयसँग समन्वयमै छौँ, उहाँहरूसँग छलफलै गर्दैछौँ अझै।
अन्तिममा छोटकरीमा फागुन 21 को निर्वाचन विशेष परिस्थितिमा हुँदैछ। निर्वाचन आयोगले कसरी विश्वस्त तुल्याउन सक्छ कि यो निर्वाचन निष्पक्ष, स्वतन्त्र र धाँधली रहित हुन्छ र सँगसँगै सबै राजनीतिक दलहरूले चाहिँ निर्वाचनमा भाग लिनुपर्छ अथवा भाग लिन्छन् र मतदाताहरूले भाग लिन्छन् भनेर निर्वाचन आयोगले कसरी ग्यारेन्टी गर्न सक्छ?
होइन, यो त कन्भर्सेसनबाटै समन्वयबाटै गर्ने हो, हामी आह्वान गर्दैछौँ। अब यसमा सरकारको पनि दायित्व छ, निर्वाचन आयोगको मात्रै होइन। हामी त एउटा मध्यस्थकर्ता जस्तो मात्रै हो, किनभने अहिलेको गभर्मेन्टको टास्क नै, मेजर टास्क नै निर्वाचन गर्ने, फागुन 21 गते निर्वाचन सम्पन्न गर्ने भनेर नै अहिलेको मन्त्रीमण्डल बनेको छ।
निर्वाचन नै हो।
भनेपछि उहाँहरूको पनि मेजर टास्क हो यो, उहाँहरूलाई सहयोग गर्न हामी छौँ होइन। भनेपछि नेपाल सरकार र निर्वाचन आयोगको समन्वयमा अब राजनीतिक दल, नागरिक समाज, सुरक्षा निकाय, सरकार, यो निर्वाचनसँग सरकार राख्ने व्यक्तिहरू, समूह सङ्गठन, मानव अधिकार समूह सङ्गठन सबैसँग समन्वय। अब देशलाई निकास दिने नै निर्वाचन त निर्वाचन हो नि। अब त्यसबाहेक त विकल्पै छैन नि, निर्वाचन बाहेक त विकल्पै छैन। अब निर्वाचन गरेर पर्सि आफ्नो राम्रो क्यान्डिडेट छानेर राम्रोसँग उम्मेदवार आए, राम्रो मान्छे आयो भने त पर्सि फागुन 21 गतेपछि त सरकार देश अगाडि बढिहाल्यो। तर झन् निर्वाचन भएन भने त झन् देश त अन्यल अवस्थामा जान सक्छ। भनेपछि त सबै जनताले पनि कुरा बुझेका छन् जहाँसम्म लाग्छ मलाई, निर्वाचनमा उहाँहरूले भाग लिन नपर्ने कारण त केही पनि छैन, राजनीतिक दलले पनि भाग लिन नपर्ने कारण केही पनि छैन होइन। देशले निकास पाउने, जनतालाई सुखी शान्ति राख्ने हो भने त निर्वाचनमा भाग लिनै उपयुक्त हुन्छ र हामी त्यसैको पहल गर्दैछौँ। अब अहिले नै आज भोलि नै त निर्वाचनको त्यति डिपली चाहिँ तयारी भए पनि हामी चाहिँ केही गरिरहनु भन्दा पनि अहिले माहौल क्रिएट गर्नेमा छौँ, किनभने मान्छेलाई अझै पनि केही शङ्का छ भने निर्वाचन हुन्छ। हामी त 200% हुन्छ भन्छौँ, सरकार पनि 200% हामीलाई सपोर्ट गर्न तयार छन् भनेपछि हामीले पनि पिपुललाई अस्योर गराउनु पऱ्यो कि 200%, 100 पनि होइन, 200% निर्वाचन हुन्छ फागुन 21 गते। तर जनताको, राजनीतिक दलको, सुरक्षा निकायको उनीहरूको सहभागिता हुनु पर्यो। त्यसै
हुन्छ, व्यस्त समय पनि यहाँ हाम्रो स्टुडियोमा आएर नेपाल टेलिभिजनमा निर्वाचन सम्बन्धी धेरै कुराहरू जानकारी गराइदिनु, यहाँलाई धेरै धेरै धन्यवाद छ।
Thank you, तपाईँलाई पनि धेरै धन्यवाद। एउटा यो फागुन 21 गतेको निर्वाचनको लागि निर्वाचन आयोगको धारणा र भनाइ के छ भन्ने एउटा राख्ने मौका दिनुभयो, त्यसको लागि एनटिभी परिवारलाई धेरै धेरै धन्यवाद।
हस् दर्शकवृन्द, अहिले हामीले कुराकानी गऱ्यौँ निर्वाचन आयोगका आयुक्त माननीय सगुन शमशेर जबरासँग। उहाँ पूर्व सैनिक अधिकृत पनि हुनुहुन्थ्यो। यसको साथसाथै हाम्रो कार्यक्रमको समय पनि सिद्धिसकेको छ। हाम्रो सम्पूर्ण टिम लगायत म पनि आज्ञा चाहन्छु। नमस्कार।